राम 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 राम। यो के गरे यो नानी, यो फोहोर पानीमा यो के हो यो?
यो
राम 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 राम। यो के हो यो?
तिते करेला।
तिते करेला। यसले के हुन्छ अरे?
यो तिते करेला पिसेर अनि यसरी झोल बनाएर खुट्टामा चोपेपछि चाहिँ सुगर अलिक कन्ट्रोल हुन्छ अरे भन्ने सुनेर गरे।
राम राम राम। यो गुगलमा हेरे कि मान्छेले भने सुने?
मान्छेले भने नि सुने, गुगलमा त हेरेको छैन, अब हेर्नुपर्छ।
अनि यो यसरी घट्छ त सुगर?
खै घट्छ घट्दैन, हजुरलाई थाहा होला नि, हजुर दिने मान्छेलाई।
होइन, मैले त हजुरले भनेको यसो हुन्छ अरे भनेर गरे हो। घट्छ घट्दैन के हुन्छ त्यो त हामीलाई के थाहा र?
थाहा छैन, त्यही पनि उपाय त हरेक गर्नु पर्यो नि त।
राम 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 राम। यस्तो तरिकाले त खोइ औषधि खाएर पनि भएको छैन। अब यो लास्टमा
हेर्छ खुट्टो कस्तो कत्रो भयो।
खुट्टो त राम्रैसँग सुन्निया छ नि। अनि यो अहिलेसम्म अरू कसैले गर्नु भएको छ त?
खोइ
हामीहरूलाई माया गर्ने मान्छेहरूले यसो प्रतिक्रिया दिनु होला है साथीहरू। यो के अरे नानी हो?
तिते करेला।
तिते करेला।
हेर, आफै बनाएर ल्याएर आफै गराएर आफैलाई थाहा छ।
होइन, तिते करेला यसरी मिक्सरमा पिसेर पानीमा हालेर एक चम्ची नुन हाल्दाखेरि सुगर घट्छ कि घट्दैन अहिलेसम्म कसैले ट्राई गर्नु भएको छैन भन्नु होला है। किन हामी यसरी वेस्ट गरिरहने त नत्र होइन। तिते करेला ल गजब। केही भन्नु छ नानी हजुरलाई अरू?
केही पनि भन्नु छैन हो के।
ए एउटा कुरो सोध्न चाहिँ बिर्सेछु क्या मैले। यसरी पहिले तातो पानी त तातिरहेको खुट्टाले त यसो हालेर राखिरहनु हुन्थ्यो होइन। अब यो करेला, तिते करेला पिसेर हाल्दा चाहिँ कस्तो अलिकति पिरो हुने अनुभव, केही पोल्ने जस्तो केही छ कि छैन?
खुट्टा पिरो हुन्छ,
होइन, पोल्न त पोल्छ नि त।
पोल्छ, तिते करेलाले पोल्दैन।
ए केही हुन्न, मजै छ। ल ल ल।